हामी लघुवित्त पीडित नेपालमा लघुवित्त कम्पनी खोलेर 2048 सालदेखि परिचालित छन्। नेपाल राष्ट्र ब्याङ्कको निर्देशिका मार्फत परिचालित नेपाल राष्ट्र ब्याङ्कको घ वर्गमा को मतलब घ वर्गको इजाजत प्राप्त संस्थाहरूले गरिब र विपन्न वर्गको नाममा 60 लाख महिला दिदीबहिनीहरूलाई सङ्गठित गरी 97% महिलाहरूलाई जो सङ्गठित गरेर जो त्यो निर्देशिका पालना नगरी लुटिएको हुँदा हामी 2078 माघ 1 गतेदेखि गुल्मीको गुल्मीदरार गाउँपालिकादेखि हामी सुरु गरेका हौँ र अहिलेसम्म आइपुग्दा हामीले विभिन्न सङ्घर्ष गऱ्यौँ। मुगलिङदेखि पैदल आयौँ, 7 दिनमा काठमाडौँ आउने टिम यही हो। यहाँ 18 दिन आमरण अनसन बसेर राज्यसँग वार्ता गर्ने हाम्रै टिम हो। र पछिल्लो चरणमा 2080 फागुन 14 गते 48 जना दिदीबहिनीहरू उहाँहरू नै हुनुहुन्छ, एकजना भाइ जो सँगै संसद भवनभित्र जो न्याय माग्नको लागि छिर्नु भएको थियो, त्यो इतिहास पनि कायम गरेको सङ्घर्ष हो यो, र यो पीडितहरूले त्यो इतिहास समेत कायम गर्नुभएको छ। त्यस पश्चात वार्ता भयो, डेपुटी गभर्नर निलम ढुङ्गाना तिमिल्सिनाको नेतृत्वमा स्थलगत अध्ययन टोली बन्यो, प्रतिवेदन बन्यो। 2081 असार 26 गते बनेको प्रतिवेदन अहिलेसम्म कार्यान्वयन भएन। हामी पटक पटक आन्दोलन गऱ्यौँ, सम्मानित सर्वोच्च अदालतमा मुद्दा दियौँ र रिट दायर गऱ्यौँ र गत 2082 पुस 22 गते त्यो फैसला पनि भयो, कार्य आदेश पनि जारी भयो। तर अहिलेसम्म हामीलाई आशा थियो, हामी 100 दिन हेऱ्यौँ, बालेन सरकार जो जेएनजी आन्दोलनबाट स्थापित सरकार जसले मधेसमा गएर भाषण गर्दा जो अहिलेका सम्मानित प्रधानमन्त्रीजी हुनुहुन्छ, काठमाडौँ घुम्न आउने हो, आन्दोलन गर्न आउने होइन भन्दाखेरि हामीलाई खुसी लागेको थियो। तर त्यो खुसी आज दुःखमा परिणत भएको छ। हामीले दुःख पाएका छौँ, हामी घुम्न आएन पाएनौँ, फेरि न्याय माग्न आउन पर्ने बाध्यात्मक परिस्थिति भएकोले हामी यहाँ आन्दोलनमा बसेका छौँ। हामी करिब 25 जना आमरण अनसनमा बसिरहेका छौँ र सबै देशभरिबाट उपस्थित हुने क्रम निरन्तर जारी छ। हाम्रा मागहरू सम्मानित सर्वोच्च अदालतले आदेश गरेको प्रतिवेदन र कार्यान्वयन गर्नु पर्यो, अनि विशेष वित्तीय ऐन खारेज गर्नु पर्यो र मुलुकी आचार संहितामा आधारित वित्तीय प्रणाली लागू गर्नु पर्यो। यो विशेष वित्तीय ऐनले नेपाली जनता लुटिए, गरिब लुटिए, धनी लुटिए, व्यवसायी लुटिए, राष्ट्रिय पुँजीपति लुटिए। यो विशेष वित्तीय ऐन नेपालमा असफल भयो। यसले नेपालको अर्थ प्रणाली समृद्ध गर्न सक्दैन। विशेष वित्तीय ऐनलाई खारेज गरेर मुलुकी आचार संहितामा आधारित वित्तीय ऐन बनाउनु पर्छ, वित्तीय प्रणाली बनाउनु पर्छ। यसको आम गरिब किसानलाई, मजदुर, सुकुम्बासी सबैलाई निःशुल्क कर्जा प्रदान गर्नुपर्छ, जो ब्याज छुटसहितको, जसले झोलामा बोकेर करोडौँ ब्याज छुटसहितको कर्जा लिइरहेका छन्, ऋण लिएका छन्, तर आम गरिब किसान सुकुम्बासीलाई त्यो अधिकार प्राप्त छैन। त्यो अधिकारमा प्राप्त गर्ने आधारमा वितरण गर्नुपर्छ र आवश्यकता र क्षमताको आधारमा काम र दामको व्यवस्था गर्नुपर्छ राज्यले, र निजी ब्याङ्क वित्तीय संस्थाको अन्त्य गरी समाजवादी अर्थ प्रणालीको कार्यान्वयन गर्नुपर्छ भन्ने नै हाम्रो मुख्य मागहरू।
आन्दोलनमा किन आएको भन्नाले हामी विगत 5 वर्षदेखि आन्दोलनमा छौँ। निरन्तर रूपमा विभिन्न चरणको आन्दोलन पनि गऱ्यौँ होइन। अब के अरे बाटो जाम गर्नुपर्ने भने गरेको तरिकाले गऱ्यौँ, बैङ्कहरूमा पनि आगो लाउने ठाउँमा लगायौँ, संसदसँगै संसद भवनमा पनि छिर्यौँ। हामी 49 जनाकोमा एकजना पुरुष भएर के अरे 48 जना महिलाको समूह बनाएर हामी गयौँ। 3 जना थुनुवा के अरे 3 दिन थुनुवामा पनि पऱ्यौँ। त्यो सबै गरेर गर्दाखेरि पनि जुन 30 वर्षदेखि जरा गाडेर समान्तै परेको हाम्रो राज्य चलाउने सत्ताधारीहरू थियो, उहाँहरूको जुन आतङ्क थियो, उहाँहरूको जुन भ्रष्टाचारीहरू थियो, उहाँहरूको कारणले हाम्रो माग पुरा भएन। हामीले त्यसै गरेर यो 4 वर्ष खेर गयो भनेर हामी सम्झिरहेको छौँ होइन। आन्दोलन त गऱ्यौँ विभिन्न चरणको, तर हाम्रो आन्दोलनको कुनै उपलब्धि भएन होइन। तर उपलब्धि भन्दा पनि त्यो बर्ता बस्ने जुन बनायो नि वातावरण, जब सँगै संसदमा छिरेपछि हाम्रो बर्ता बस्ने बनाउनु भयो, अनुगमन भयो सातै प्रदेशमा, कार्यान्वयनको त्यो प्रतिवेदन तयारी पनि भयो, तर कार्यान्वयन आजसम्म भएन। ठगीले भन्नाले 10वटा के अरे यो लघुवित्तीय संस्था हो। हजुर
लघुवित्तबाट ऋण लिनुभएको थियो, त्यो ऋण बढ्दै गयो।
हजुर, बढ्दाखेरि मैले तिर्दा तिर्दा पनि नसक्ने रहेछ के, जति तिरे नि नसक्ने रहेछ यो ऋण। लकडाउनमा त यताको जति तिरे नि उहाँहरूको जति दिए नि संस्थाको ऋणै नसक्ने रहेछ भन्ने हामीले कुरा गर्दा बुझ्दाखेरि र यो अन्यायपूर्ण ऋण रहेछ। हाम्रा दिदीबहिनीको सुकुम्बासी बनाउने बाध्यता गर्ने, मर्ने प्रोत्साहित गर्ने, घर छोड्ने बाध्यता गर्ने भनेको कारणले हामी सडकमा आएको हो।
अब 4 वर्षदेखि आन्दोलन गर्नु भएको छ, माग पुरा गराउन सक्नु भएको छैन।
हजुर,
5 वर्षदेखि आन्दोलन गर्दा अब चाहिँ के त निकास?
अब के निकास भन्नाले नयाँ सरकार पनि छ र आशावादी पनि छौँ हामी। अब अहिले नयाँ सरकारको लागि उहाँलाई नजानकारी भएको त कुरा होइन। पहिला हामीले आन्दोलन गर्ने बेलामा उहाँले नि यहाँ के भन्छ पानीको व्यवस्था गर्ने, टोयलेटको व्यवस्था गर्ने, यहाँ झरी पानी आउँदाखेरि ठ्याक्कै यस्तै बेलामा उहाँले यहाँ टेन्टको व्यवस्था गरिदिनु भएको थियो। हाम्रो अहिलेको जुन सरकार हुनुहुन्छ त्यतिखेर हाम्रो प्रमुख हुनुहुन्थ्यो, के अरे मेयर प्रमुख हुनुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि हामी उहाँको अब यहाँ त आएको हो, आफ्नो न्यायको लागि आएको हो। न्याय दिएन भने अब हेर्नुहोस् हाम्रो आमरण अनसन बस्ने दिदीबहिनीहरूको अनुहार हेर्नुहोस्, यहाँ निमुखा दिदीबहिनीहरू जनचेतनाको कमी भएको कारणले ऋणमा फस्यो, आज के अरे अन्यायमा परेर गरेर। अब उहाँहरूको एउटै एजेन्डा के छ, उहाँहरूको एउटै के छ भनाइ ऋण मिना भएन भने हामी मरेर जान्छौँ यहाँबाट, सिधा कुरा हो।
अब बालेन सरकारले तपाईँहरूको माग पुरा गर्ला त? हिजो मेयर हुँदाखेरि त सहयोग गर्नुभएको थियो आन्दोलनमा, अहिले पुरा गर्ने ठाउँमा हुनुहुन्छ।
गर्नुपर्छ, नगरे हामी त नेपाली नागरिक हो नि त, हाम्रो त अधिकारको कुरा हो नि, हामी कहाँ जाने त? हामी पीडित हुँदैमा ऋण खाँदैमा त हामी के अपराधी हो त? हामीले ऋण तिर्दैन भनेको होइन नि त। जुन ऋण लिएको छु त्यो ऋणको हामीले विगत 30 वर्षदेखि हाम्रो दिदीबहिनी जुन फँसेको छ यसमा, त्यो दिदीबहिनीको ऋणको के अरे हिसाब किताब गरोस्, दिनुपर्छ भने दिन्छु, लिनुपर्छ भने लिन्छु।
अब आन्दोलन कहिलेसम्म गर्नुहुन्छ?
त्यो अब आन्दोलनको टुङ्गो छैन, कहिलेसम्म हुन्छ कहिलेसम्म हुन्छ।
हस्, धन्यवाद।
हस्।
कार्यक्रम सञ्चालक अर्थात् केन्द्रीय सहसचिव दिलीप कान्ता मगरज्यूलाई आब हम नीचे माने साँच्चै ही सम्पूर्ण देश के उत्पेता छिए। अब वास्तव में मधेश के जनता सब कि वास्तव में अधिकार के निम्ति जनकपुर माने जनक दिदी बहिनी सब आई मधेश के आमा दिदी बहिनी सब माने घर बार बिन भेल छै, सुकुम्बासी भेल छै। आई ई लघुवित्त संस्था के कारण आई 5 लाख में आके ठिकै जग्गा माने लिलाम भ रहल छै। तैले त ई सरकार के ध्यान जेतै कि नहीं जेतै? बेटा छियै। आब अहाँके मधेश के मताई सब, मधेश के आमा सब अहाँके सिंह दरबार के गेट में अहाँके डब्लू गुप्ता के नाम में है, चाहे शिव माने यादव के नाम में अहाँके दिदी बहिनी सब आमा सब भेट नहीं देने छै। बालेन्द्र शाह मधेश के प्रधानमन्त्री, मधेश के पनि माने लडाइँ लडैला याल छै। तैला हम सब माने बालेन्द्र शाहज्यूके अनुरोध करेला चाहे लघुवित्त पीडितहरूको प्रतिवेदन कार्यान्वयन करके एकटा मधेश के बेटा छै कहिका आके प्रमाणित कर पर्तै। यदि अहाँ ई प्रतिवेदन कार्यान्वयन कर नहीं सक्दै त हम सब कहबै कष्ट करके माने माइतीघर मण्डला में अधिकार लागि आउँछ, आफ्नो अधिकार खोजेको लागि आउँछ। त्यहीका लागि यदि आँख माने जा रहल छै त विषयमे अहाँके गंभीर ध्यानाकर्षण करे हम अपन दुई शब्द यहाँ अंत्य करेला चाहै छी।
उपाध्यक्ष अर्जुन विश्वकर्माज्यूलाई एकदमै महत्त्वपूर्ण भनाइहरू यहाँ उपस्थित सम्पूर्णमा